हेलो एभ्रिवान, आउँदै गरेको कक्षा 12 को एकाउन्टको जुन थ्योरी टपिकहरू छ हैन, थ्योरी जुन पार्ट छ त्यसको लागि कभर हुने गरी हामीले केही इम्पोर्टेन्ट क्वेसनहरू जुन चाहिँ हामीले पास्ट एनएबी क्वेसनमा मोस्ट फ्रिक्वेन्टली आस्क्ड क्वेसन हुन्छ, जुन बारम्बार सोधेको छ हो, त्यस्तो क्वेसनहरूलाई अलिकति कलेक्ट गरेर हामीले यहाँ प्रेजेन्ट गरेका छौँ हैन। जस्तो हामीले यहाँ 15वटा क्वेसनहरू प्रेजेन्ट गरेका छौँ। जस्तो एक नम्बरमा छ difference between equity share and preference share, यो फर्स्ट च्याप्टरबाट हो। इक्विटी सेयर भने के हो, प्रिफरेन्स सेयर भने के हो, यो यिनीहरूको डिफ्रेन्स पनि सोधिरहेको हुन्छ, यिनीहरूको मिनिङ पनि सोधिरहेको हुन्छ हैन। नर्मली के बुझ्नुहोस् भन्दा इक्विटी सेयर भनेको चाहिँ रियल सेयर ओनर हो, यिनीहरू चाहिँ तपाईँको भोटिङ राइट पनि हुन्छ, तर प्रिफरेन्स सेयर होल्डरसँग चाहिँ भोटिङ राइट हुँदैन, भोट गर्ने अधिकार हुँदैन। अनि अर्को इक्विटी सेयरको चाहिँ के हुन्छ भने जस्तो तपाईँको कम्पनी लिक्विडेसनमा जाँदा अथवा कम्पनी डुब्दाखेरि पहिला सुरु पहिलो प्राथमिकता कसलाई जान्छ भन्दा प्रिफरेन्स सेयरलाई जान्छ, अनि इक्विटी सेयरलाई चाहिँ लास्टमा जान्छ। भने चाहिँ कम्पनी डुब्ने अवस्थामा गयो भने पहिला सुरु त्यो डुब्दाखेरि केही न केही पैसा त उठ्छ नि, त्यो पैसा पहिला सुरु कसले पाउँछ, प्रिफरेन्स सेयरले पाउँछ, अनि बल्ल बाँकी कसले पाउँछ, इक्विटी सेयर होल्डरले पाउँछन् है। अनि त्यसै गरी प्रिफरेन्स सेयरमा चाहिँ तपाईँको डिभिडेन्टहरू फिक्स्ड हुनसक्छ, जस्तो 10%, 15% हैन, डिभिडेन्ट फिक्स्ड हुन्छ, तर इक्विटी सेयर होल्डरमा अथवा इक्विटी सेयरमा डिभिडेन्टहरू फिक्स्ड हुँदैन हो। यो कुराहरू तपाईँले पढिदिनु होला। जस्तो दुई नम्बरमा छ meaning of debenture and bond, debenture ऋणपत्र हैन, एन्ड बोन्ड यिनीहरू भने के हो, यिनीहरूको यो कुरा पढिदिनुहोस्। थर्डमा छ objective of financial statement analysis, त्यसै गरी limitation of financial statement analysis, के अब्जेक्टिभ के लिमिटेसन यो बारम्बार सोधेको छ हैन। फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसको लिमिटेसन के के छ हैन, त्यसपछि यसको अब्जेक्टिभ्स के छ हो यो पनि हेर्नुहोस्। त्यस पछाडि अर्को छ meaning of ratio analysis and its limitation, यहाँ रेसियो पनि भएको छ, रेसियो हो, रेसियो एनालाइसिसको मिनिङ के छ र यसको लिमिटेसन के के छ हैन। त्यसै गरी यो च्याप्टरमा तपाईँको जुन रेसियो एनालाइसिसको फर्मुला छ नि, जस्तो ग्रस प्रोफिट मार्जिन छ भने what is gross profit margin पनि सोध्न सक्छ। हामीले त्यहाँ करेन्ट एसेट्स भनेर पढाएको छौँ, करेन्ट लाइबिलिटिज भनेर पढाएको छौँ, त्यो करेन्ट एसेट्स भनेको के हो, करेन्ट लाइबिलिटिज भनेको के हो, त्यसरी पनि सोध्न सक्छ। त्यही फर्मुलाभित्रै तपाईँलाई एउटा थ्योरी पार्ट अथवा थ्योरी क्वेसन बनाएर पनि सोध्न सक्छ फर्मुलालाई है। त्यसै गरी यहाँ अब अर्को क्वेसन छ define fund flow statement, fund from operation, यो चाहिँ फन्ड फ्लो स्टेटमेन्टबाट सोधिएको यो टपिक हो हैन। तपाईँलाई नर्मली त्यहाँ मोस्ट फ्रिक्वेन्टली के सोधिरहेको छ भन्दा फन्ड फ्लो स्टेटमेन्ट भनेको के हो, फन्ड फ्रम अपरेसन भनेको के हो, यो पनि एकचोटि हेर्नु होला, पढ्नु होला हैन। त्यसै गरी अर्को छ define cost accounting and its importance and objectives, cost accounting भनेको के हो अनि कस्ट एकाउन्टिङको इम्पोर्टेन्स र यसको अब्जेक्टिभ्स उद्देश्य हो, यो पनि एकचोटि हेरिदिनुहोस्। त्यसै गरी 9 नम्बरमा छ define various types of cost, यानि कि क्वेसनले चाहिँ तपाईँलाई के सोधिरहेको हुन्छ भन्दाखेरि फिक्स्ड कस्ट भनेको के हो, भेरिएबल कस्ट भनेको के हो, सेमी भेरिएबल कस्ट भनेको के हो, कन्ट्रोलेबल कस्ट भनेको के हो, अनकन्ट्रोलेबल कस्ट भनेको के हो, जुन यो कस्टको टाइप्सहरू छ, विभिन्न टाइप्सहरू छ, क्याटेगोरीहरू छ हो, त्यसको आधारमा तपाईँलाई सोधिरहेको हुन्छ। जस्तो म यसको सिम्पली भनिदिइहाल्छु, फिक्स्ड कस्ट भनेको उत्पादनमा कुनै सरोकार नराख्ने, तपाईँले उत्पादन गर्नुहोस् अथवा नगर्नुहोस् त्यति खर्च लाग्छ। जस्तो फ्याक्ट्री छ भने फ्याक्ट्रीले जुन भाडा तिर्नुपर्छ, रेन्ट तिर्नुपर्छ, त्यो उसले धेरै सामान बनाए पनि अथवा थोरै सामान बनाए पनि, उत्पादन गरे पनि नगरे पनि भाडा त तिर्नुपर्छ नि हो, त्यो भाडा भनेको फिक्स्ड कस्ट हुन्छ। भेरिएबल कस्ट भनेको उत्पादन धेरै गऱ्यो भने धेरै खर्च लाग्ने, उत्पादन थोरै हुँदा थोरै खर्च लाग्ने हैन। प्रडक्सनसँग तपाईँको डाइरेक्ट रिलेसन राख्ने कस्टलाई के भन्छ, भेरिएबल कस्ट भन्छ। यो चाहिँ प्रडक्सन नम्बर बढ्दाखेरि कस्ट पनि बढ्छ, प्रडक्सन नम्बर घट्दाखेरि कस्ट पनि घट्छ भने यो चाहिँ तपाईँको भेरिएबल कस्ट। अनि अर्को सेमी भेरिएबल कस्ट भनेको चाहिँ हाफ भेरिएबल हाफ फिक्स्ड, जस्तो हाम्रो घरको बत्तीको बिल हैन, जस्तो सर्टेन एमाउन्ट चाहिँ फिक्स्ड हुन्छ, तिर्नै पर्छ, अनि त्योभन्दा बढी बाल्यो भने चाहिँ तपाईँको के हुन्छ, जति बाल्नुहुन्छ त्यही अनुसार तिर्नुपर्छ भनेपछि यहाँ फिक्स्ड पनि हुन्छ, भेरिएबल पनि हुन्छ। त्यसपछि कन्ट्रोलेबल छ, अनकन्ट्रोलेबल छ, जुन चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ त्यो कन्ट्रोलेबल कस्ट हुन्छ, जुन चाहिँ हामीले अथवा कम्पनीले अथवा फ्याक्ट्रीले अथवा म्यानेजरले कन्ट्रोल गर्न सक्दैन हो त्यो चाहिँ के हुन्छ, अनकन्ट्रोलेबल कस्ट हुनसक्छ। त्यसै गरी 10 नम्बरमा छ what is material control भने के छ, यो पनि इम्पोर्टेन्ट छ हैन। त्यसै गरी 11 नम्बरमा जाउँ, state the meaning of centralize and decentralize purchasing हैन, यो पनि एकचोटि पढिदिनु होला, फ्रिक्वेन्टली सोधिरहेको छ। अनि 12 नम्बरमा छ advantages or disadvantages of piece rate wage system हैन। पिस रेट जस्तो वेज रेट सिस्टममा हामीले दुईवटा मेथड पढेको थियौँ, पिस रेट वेज सिस्टम र टाइम रेट वेज सिस्टम हो। तिनीहरूको एडभान्टेजेस के छ, तिनीहरूको डिसएडभान्टेज के छ र तिनीहरूको डिफ्रेन्स बिट्विनहरू हो, यो पनि एकचोटि हेरिदिनु होला। अनि अब 14 नम्बरमा छ meaning of overhead, allocation of overhead. Overhead भनेको के हो, जुन चाहिँ डाइरेक्ट खर्चभन्दा बाहेकको खर्च हुन्छ नि, all the expenses other than direct material, direct labour, direct wages and direct expenses are called overhead हैन। जुन चाहिँ डाइरेक्ट खर्च हुन्छ, डाइरेक्ट खर्च बाहेक सबै बाँकी खर्च चाहिँ के हो, ओभरहेड हो हैन। हो यो कुराहरू पढिदिनुहोस्। र एलोकेसन अफ ओभरहेड भनेको के हो यो पनि सोधिरहेको हुन्छ। र लास्टमा अर्को के छ भन्दा meaning of variable and fixed overhead. Overhead पनि कुनै तपाईँको भेरिएबल हुन्छ, कुनै के हुन्छ, फिक्स्ड हुन्छ। फिक्स्ड भनेको जुन चाहिँ तपाईँको तिर्नै पर्छ, भेरिएबल भनेको चाहिँ तपाईँको त्यो चाहिँ नम्बर अफ प्रडक्सनसँग डिपेन्ड हुन्छ। हो, यो 15वटा क्वेसन चाहिँ हामीले विगतको पास्ट एनइबीका क्वेसनहरू, त्यो ओल्ड is gold हुन्छ अथवा क्वेसन ब्याङ्क हुन्छ, त्यहाँबाट हामीले कन्सल्ट गरेर निकालेका हौँ। हस्, thank you, all the best, राम्रोसँग दिनु होला।